नमस्कार साथीहरू, यहाँहरूलाई मेरो बुक्स एन्ड बियोन्ड च्यानलमा फेरि पनि हार्दिक स्वागत छ। सदाझैँ नेपाली साहित्यका उत्कृष्ट पुस्तकहरूको समीक्षा गर्ने क्रममा आज हामी लेखक जीएस पौडेलद्वारा लिखित उपन्यास एक सर्को मायाको बारेमा चर्चा, परिचर्चा, समीक्षा तथा सूक्ष्म विश्लेषण गर्नेछौँ। बुलबुल प्रकाशनद्वारा प्रकाशित यो पुस्तक विक्रम सम्वत 2075 सालमा बजारमा आएको थियो। प्रकाशन ताका खासै चर्चा नभए पनि पछिल्लो समय यसको कथावस्तुको नयाँपन र प्रस्तुतिको कारण पाठकहरूमाझ यसको चर्चा चुलिएको पाइन्छ। विशेष गरी एक कुलतमा फसेको परदेशी युवाको अनपेक्षित भोगाई, यौन एवं विकृत मनोविज्ञानलाई विस्तृत रूपमा प्रस्तुत गरिएको यस पुस्तकले नेपाली साहित्यमा फरक धारको कथावस्तुलाई प्रस्तुत गरेको पाइन्छ। रोजगारीको सिलसिलामा परदेशिएका नेपालीहरूको मनोविज्ञानलाई सूक्ष्म रूपमा केलाइएको यसका कथा तथा पात्रहरूले पाठकको मनमा फरक छाप छोडेर जाने कुरामा दुईमत छैन। आउनुहोस्, ढिला नगरी यसको मुख्य कथावस्तुमा प्रवेश गरौँ। रोजगारीको सिलसिलामा माल्दिभ्स पुगेका उपन्यासका प्रमुख पात्र आलोक शर्माको भेट त्यहाँ रहेका नारायण चालिसेसँग हुन्छ। भेट पश्चात उनीहरूबीच आत्मीय सम्बन्ध स्थापित हुन पुग्छ। नेपालमा श्रीमती र छोरी समेत भएको चालिसे माल्दिभ्सकै माज्दा नामकी युवतीसँग प्रेममा परेको हुन्छ। उक्त कुरा चालिसेको घर परिवारले थाहा पाएपछि चालिसे पारिवारिक किचलो मिलाउन नेपाल जान्छन्। तर नेपाल जानुअघि चालिसेले अन्जानमै आलोकलाई गाँजा तान्न सिकाएको हुन्छ, जसलाई निरन्तरता दिन चालिसेकै साथी अहमदले आलोकलाई सहयोग गर्छ। यसै क्रममा कथामा राउदा नामको पात्रको आगमन हुन्छ, जसले आलोकलाई प्रेमको नयाँ अध्यायतिर लिएर जान्छ। उनीहरूको प्रेम सम्बन्ध कसिलो हुँदै जान्छ। राउदा र आलोक एक अर्काप्रति आसक्त हुँदै जान्छन्। उनीहरूको प्रेमलीला माल्दिभ्समा चलिरहन्छ। साथै प्रेम सँगसँगै गाँजा र अफिमको लतमा पनि गहिरो गरी फसेका आलोकले चाहना हुँदाहुँदै पनि कुलत छोड्न सक्दैनन्, जसले उसको व्यक्तिगत तथा व्यावसायिक जीवनमा पनि असर देखिन थाल्छ। उसको एकातिर मानसिक स्वास्थ्य बिग्रिँदै जान्छ भने अर्कोतिर अफिसमा भरोसा टुट्दै जान थाल्छ। यस्तैमा एक दिन राउदाले आलोकले ड्रग्स लिने कुरा थाहा पाउँछिन् र ऊ आलोकबाट टाढा हुन्छिन्। राउदासँगको वियोगले छटपटेकै बेलामा उसलाई माल्दिभ्स प्रहरीले ड्रग्ससहित कोठाबाट पक्राउ गर्छ र डिपोर्ट गरेर नेपाल पठाइदिन्छ। त्यस पश्चात कहानी कसरी अघि बढ्छ त्यसको लागि भने तपाईहरूले यो किताब पढ्नै पर्ने हुन्छ। मूल कथाको संक्षिप्त जानकारीपछि आउनुहोस् यस पुस्तकको सूक्ष्म विश्लेषणतर्फ लागौँ। कुलत र दुर्व्यसनीले एउटा मान्छेको मानसिक स्वास्थ्यलाई कुन हदसम्म बिगार्न सक्छ भनेर देखाइएको यस पुस्तकमा अपत्यारिलो पटकथाहरू पनि तथ्यगत आधार पाएर पत्यारिलो बनेको पाइन्छ। तर ती सबै पात्रहरूले बिताएका जीवनलाई भ्रमपूर्ण रूपमा देखाइएको पाइन्छ। उपन्यासमा केवल कथालाई मात्र नभएर त्यसले व्यक्तिका मनमा उत्पन्न गर्ने भ्रमलाई सत्य वा यथार्थ मानिएको छ। समय र परिस्थिति अनुसार पात्रको सोचाइ, भोगाई र अनुभव फरक देखाएर सत्य व्यक्तिअनुसार परिवर्तनशील हुन्छ भन्ने बताइएको पाइन्छ। उपन्यासमा भिन्न भिन्न पात्रहरूले एउटै विषय र कथालाई फरक फरक ढङ्गले बुझेको देखाएर सत्य वैयक्तिक र भ्रामक हुन्छ भनिएको पाइन्छ। कथाको मुख्य पात्रले भोगेका मानसिक विचलन र भ्रामक सत्यलाई कलात्मक हिसाबले प्रस्तुत गरिएको यस पुस्तकले पाठकलाई सिजोफ्रेनिया र हेलुसिनेसनको यस्तो कथाबाट साक्षात्कार गराउँछ, जसले पुस्तक सकेको मिनिमम एक हप्तासम्म पनि पाठकको मगज हल्लाइरहन्छ। विशेष गरी कथाको अन्त्यमा आउने ट्विस्टहरू नै यस पुस्तकको बलियो र सबल पक्ष हो।
पुस्तकको मध्य भागतिर पुग्दा अनावश्यक झैँ देखिने प्रसङ्गहरूले समेत अन्त्यमा आएर अहम भूमिका खेलिदिन्छ, जसले पाठकलाई सन्तुष्ट त बनाउँछ नै, लेखकको कथानक चतुरताले पाठकलाई हायल कायल समेत बनाउँछ। यो सँगै हामी आजको भिडियोको अन्त्यमा आइसकेका छौँ र अन्त्यमा तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। साथै अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त, धन्यवाद।